आज दाऊदको सहरमा तिमीहरूको निम्ति मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। जय मसीह। पक्कै पनि हामी परमेश्वरको जन्मोत्सव मनाउँदैछौँ। यहाँहरूलाई पनि क्रिसमसको शुभकामना। यहाँहरूको हरेक सेवा सङ्गति जसरी प्रभुले आजसम्म सहायता गर्नुभयो, तपाईँहरूको जीवनमा आशिष दिनुभयो, आगामी दिनमा अझै पनि तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको सेवकाईमा परमेश्वरले आशिष दिनुभएको होस्। यो शुभकामना यहाँहरूलाई दिँदै ह्याप्पी मेरी क्रिसमस र क्रिसमसको धेरै शुभकामना म लगायत मेरो फ्यामिलीको तर्फबाट। र विशेष गरी तपाईँहरूको बिचमा मैले सूचना लिएर आएको छु। भोलि हामी साउदी स्थान रहेको छ सरफिया लकी दरबार होटेल र समय रहेको छ 9 बजे। र विशेष गरी भोलिको सेवा अथवा क्रिसमस सेलिब्रेसन कार्यक्रम चाहिँ हाम्रो जीवित परमेश्वर मण्डली र हाम्रो बीबीसी मण्डलीको संयुक्त रूपमा एकसाथमा हामीले प्रोग्राम गर्दैछौँ। र अब केही दिन मात्रै बाँकी छ, केही घन्टा मात्रै बाँकी छ, भोलि नै हो। र यो सूचना मार्फत तपाईँहरूले मानिलिनुहोस्, जेद्दा नजिकै तपाईँहरू सरफिया एरियामा जहीँ पनि हुनुहुन्छ, तपाईँहरूले यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने यदि तपाईँ विश्वासी हुनुहुन्छ र तपाईँ मण्डली आउनु पाउनु भएको छैन भने पनि भोलि चाहिँ अवश्य पनि आउनुहोला। र दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, अन्य हाम्रो दाजुभाइ विश्वासी दाजुभाइ लगायत अन्य दाजुभाइ दिदीबहिनीहरू पनि तपाईँहरूलाई पनि हामी एकदमै स्वागत गर्न चाहन्छौँ भोलिको हाम्रो क्रिसमस कार्यक्रममा। र भोलि प्रोग्राममा विशेष गरी स्पेसली क्रिसमस सन्देश प्रचार हुनेछ र त्यस्तै गरी ट्यालेन्ट सोहरू, तपाईँहरूसँग भएको ट्यालेन्ट भोलिको दिनमा तपाईँहरूले लिएर आउनुहोस्। कविता, गजल, डान्स तपाईँहरूले गाउन सक्नुहुन्छ, नाच्न सक्नुहुनेछ। भोलि हामी एकदम खुसी साथ प्रभुको जन्मोत्सव मनाउनेछौँ। र फेरि पनि तपाईँलाई अन्तिममा भन्न चाहन्छु, स्थान रहेको छ जेद्दा सरफिया लकी दरबार होटल रहेको छ। र यदि तपाईँ नयाँ हुनुहुन्छ, तपाईँलाई अप्ठ्यारो भएको छ भने यहाँ नम्बर कन्ट्याक्ट राखेको छौँ र यस कन्ट्याक्टमा तपाईँहरूले कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। र भोलि हामी सबैजना एकदमै खुसी साथ भोलि प्रभु येशू ख्रीष्टको जन्मोत्सवलाई हामी मनाउनेछौँ र सेलिब्रेसन गर्नेछौँ। र अन्तिममा यहाँहरूलाई पनि फेरि पनि ह्याप्पी मेरी क्रिसमस र यहाँहरूको क्रिसमस र यहाँहरूको परिवार सधैँ खुसी रहोस्, सधैँ परमेश्वरले आशिष दियोस्, यही भन्न चाहन्छु। र तपाईँहरू कहाँबाट हेर्नुहुन्छ र कुन कुन ठाउँबाट क्रिसमस तपाईँहरूले सेलिब्रेसन गर्दै हुनुहुन्छ, अभियसली तपाईँहरूले क्रिसमसलाई एकदमै राम्रोसँग मनाउनु होला। र जुन ठाउँमा हुनुहुन्छ एकदम सुरक्षित रहेर प्रभुको एउटा आज्ञाकारी, प्रभुको एउटा अनुग्रहमा रहेर होइन, परमेश्वरको एउटा सेवक भएर परमेश्वरको जन्मोत्सव मनाउनु होला भन्दै आजको भिडियोलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। यहाँहरू सबैलाई फेरि पनि जय मसीह।